बागमती करिडोरमा बीचको पोल नसारी कालो पत्रे। शुक्रबार बेलुका आवत जावत बन्द गरेर युएन पार्कदेखि कुपन्डोलसम्म बागमती करिडोर सडकमा कालोपत्र भएको छ। खाल्डे खाल्डा भएको सडक मर्मत भएपछि दैनिक शोक सडक खण्ड भएर हिँड्ने यात्रु र स्थानीयवासी खुसी रहेका छन्। तर यो सडक खण्डका कतिपय भागमा पिच गर्दा सडकको बीचमा बत्तीका पोल परेका छन्। दीक्षित परिवारमाथि अनुसन्धान र धरपकड गर्ने लोकमानको आदेश 9 वर्षपछि बदर। सर्वोच्च अदालतले मदन पुरस्कार पुस्तकालय र हिमाल मिडियाका सञ्चालकहरू कुन्दन मणि दीक्षित र कनक मणि दीक्षितमाथि अनुसन्धान गर्न निर्देशन दिने अख्तियारको निर्णयलाई बदर गरेको छ। न्यायाधीशहरू कुमार चुडाल र सारङ्ग सुवेदीको इजलासले दीक्षितद्वारा माथि अनुसन्धान गर्ने राजस्व अनुसन्धान विभाग र मदन पुरस्कार पुस्तकालयको जग्गा जफत प्रक्रिया अघि बढाउने भूमि सुधार कार्यालयको निर्णय बदर गरेको हो। 2072 माघदेखि 2075 वैशाखसम्मको डेडिकेटेड महसुल उठाउन प्राधिकरणलाई खुल्यो बाटो। सरकारले नेपाल विद्युत प्राधिकरणलाई माघ 2072 देखि वैशाख 2075 सम्मको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल उठाउन बाटो खुला गरिदिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव नवीन राज सिंहका अनुसार सरकारले 27 वैशाखमा गरेको निर्णय कार्यान्वयन गर्ने बारे मन्त्रालयमा पत्र प्राप्त भएको थियो। वित्तीय समानीकरण अनुदान कटौती विरोधमा अर्थ मन्त्रालयमा प्रदर्शन। केन्द्र सरकारले वित्तीय समानीकरण अनुदान कटौती गरेको भन्दै देशभरिका स्थानीय तहका प्रतिनिधिले सिंहदरबार स्थित अर्थ मन्त्रालयमा विरोध प्रदर्शन गरेका छन्। चालु आर्थिक वर्ष 2080-81 को अन्तिम किस्ता बापत वित्तीय समानीकरण अनुदान 25% कटौती गर्ने केन्द्र सरकारको निर्णय विरुद्ध स्थानीय तहका प्रतिनिधिले विरोध प्रदर्शन गरेका हुन्। छलफल गरेको भए बजेट अझ राम्रो हुन्थ्यो, ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति असन्तुष्टि नरहेको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफ्नो पार्टीसँग छलफल गरेर ल्याएको भए बजेट थप राम्रो हुने बताएका छन्। राप्रपा सांसद गीता बस्नेत विरुद्ध मुद्दा दर्ता, सहकारीको 96 करोड रिसोर्टमा लगानी गरेको आरोप। पूर्वी नवलपरासी स्थित छिपछिपे सहकारी संस्था लिमिटेडमा बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा सांसद गीता बस्नेत सहित 25 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पेश गरेको रायसहितको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो। हावाहुरीले चितवनमा 12 करोडको केरामा क्षति। व्यावसायिक केरा उत्पादकका लागि अब्बल मानिने चितवनमा 3 दिन अगाडि आएको हावाहुरीले करिब 12 करोडको क्षति भएको छ। व्यावसायिक केरा किसानहरूको दावी गरे अनुसार यो क्षति अहिलेसम्मकै उच्च हो। यसभन्दा अगाडि हावाहुरीका कारणले यतिको क्षति नभएको उनीहरूको दावी छ। शहदी नगरका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा। नक्कली योजना र ठेकेदार खडा गरी सरकारी रकमको हानि नोक्सानी गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको सहदी नगर नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत समन कुमार चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। विद्यालयमा पर्खाल बनाउने नक्कली योजना बनाएर र नक्कली ठेकेदार कम्पनी खडा गरी 2,75,000 रुपैयाँ राज्यकोषको दुरुपयोग गरेको आरोपमा अख्तियारले सावन कुमार सँगै रमेश कुमार चौधरी र गुरुदेव यादव विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको हो। संसदमा बजेटमाथि छलफल, एमालेकै असन्तुष्टि। आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथि संघीय संसदमा छलफल सुरु भएको छ। आइतबार प्रतिनिधि सभामा 35 जना सांसदले बजेटमाथि धारणा राखेका छन्। बजेटमा सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका सांसदहरूको समेत असन्तुष्टि देखिएको छ। सिक्किममा चल्यो एसकेएमको जादु, 32 सिट मध्ये 31मा जित। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमले सिक्किम विधानसभामा एकलौटी जित हात पारेको छ। अप्रेल 19मा भएको विधानसभा चुनावको नतिजा आइतबार आएको हो। भारत निर्वाचन आयोगका अनुसार एसकेएमले 31 सिटमा जित हात पारेको छ। त्यस्तै पूर्व मुख्यमन्त्री पवन चामलिङ नेतृत्वको सिक्किम डेमोक्रेटिक फ्रन्टले एक सिटमा चित्त बुझाउनु परेको छ। सर्वोच्च अदालतले माग्यो रवि लामिछाने विरुद्ध कास्की प्रहरीमा परेको जाहेरी। सर्वोच्च अदालतले सूर्यदर्शन सहकारी रकम अपचलना गरेको विषयमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको पूरक जाहेरीको प्रमाणित प्रतिलिपि पेश गर्न आदेश दिएको छ। आइतबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले उक्त पूरक जाहेरीको प्रमाणित प्रतिलिपि झिकाउने आदेश दिएको हो। यो वर्ष 16 लाख पर्यटक भित्र्याउँछु, पर्यटन मन्त्री। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले यस वर्ष देशमा 16 लाख विदेशी पर्यटक भित्राउने गरी सरकारले काम गरिरहेको बताएका छन्। गोरखापत्र परिसरमा जारी फोटो प्रदर्शनी आइतबार अवलोकन गर्दै मन्त्री तामाङले यस्तो बताएका हुन्। हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।